एनपीएल हुँदैछ मङ्सिर 1 देखि र यो आफै राष्ट्रिय एउटा गौरवको विषय पनि भयो नेपालमा यति ठुलो खेलको आयोजना हुनु। तर यो खेलको प्रसारण गर्ने विषयमा जे जस्तै बाहिर विवादहरू आएको छ, वास्तविकता के हो?
यसलाई विवाद भन्दा पनि अब यो नेपाल क्रिकेट सङ्घले चाहिँ प्रक्रियागत रूपमा अगाडि बढाइसकेको छ।
हजुर
अब किनभने नेपाल क्रिकेट सङ्घले सबै प्रसारणको लागि चाहिँ ओटिटी र लिनियर टेलिभिजनको लागि चाहिँ नोटिस निकालेर चाहिँ जानकारी गराएको थियो र त्यसपछि ओटिटीको लागि चाहिँ बिड गर्दा डिसहोमबाट चाहिँ उहाँहरूले पाउने भनेर चाहिँ क्यानले आज सार्वजनिक गरिसकेको छ।
हजुर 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 हजुर।
लिनियर टेलिभिजनको हकमा चाहिँ पर्सिसम्म फाइनल हुन्छ।
भनेपछि यो जस्तै यहाँ खास गरी उजुरी गएको खबर पनि हामीले प्राप्त गरेका थियौँ होइन, यो अख्तियारसम्म, सार्वजनिक खरिद यो अनुगमन कार्यालयसम्म र आइसिसीको चाहिँ करप्सन यो कन्ट्रोलसम्म पनि पुगेको भनेर हामीलाई जानकारी भएको छ। यो स्थितिमा के हुन्छ त्यसो भए?
यो विषयमा त जानकारी भएन, किनभने नेपाल क्रिकेट सङ्घले अब प्रक्रियागत रूपमा चाहिँ र डिस होममा जाने भनेर चाहिँ हाम्रो म्यानेजमेन्ट टिम र प्रोक्युरमेन्ट एक्सपर्टले क्यानलाई दिएको, गभर्निङ काउन्सिललाई सिफारिस दिएअनुसार क्यानले निर्णय गरेको छ।
हजुर,
अब अन्य विषयमा चाहिँ यो थाहा भएन।
जस्तै यो सरकारको जुन सार्वजनिक खरिद ऐन छ त्यो अनुसार चाहिँ एउटा विधि प्रक्रियाहरू छन्, यसका मापदण्ड छन्, यसका अवधिहरू पनि राखेको छ। तर यहाँहरूले 7 दिनभित्रै गर्नुभएको छ। यो 2 करोडभन्दा माथिको चाहिँ कम्ती नभए त्यसको चाहिँ एउटा निश्चित मापदण्ड छ, राष्ट्रिय र अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा प्रकाशित सूचनाका आधारमा गर्नुपर्छ भनिएको छ। यो ऐन तपाईँहरूलाई लागू हुँदैन?
नेपाल क्रिकेट सङ्घले यो नोटिस राष्ट्रिय दैनिक पत्रिकामा निकालेको छ।
हजुर
त्यसअनुसार नै क्यानको नेपाल क्रिकेट सङ्घको सोसियल मिडिया वेबसाइटमा धरि प्रकाशित गरेको छ र प्रकाशित भइसकेपछि बिडर्सहरूले चाहिँ फर्महरू किनेर प्रक्रिया अनुसार नै बिड गर्नुभएको थियो।
हजुर हजुर
त्यसो हुँदाखेरि चाहिँ नेपाल क्रिकेट सङ्घको आफ्नो एउटा कार्यविधि छ र एनपिएल गभर्निङ काउन्सिलको छुट्टै कार्यविधि छ। त्यो कार्यविधिभित्र बसेर क्यानले काम गरिरहेको छ।
हजुर। जस्तै यहाँहरूले बनाएको कार्यविधिहरू पनि त राज्यको कानुनद्वारा चाहिँ काहीँ न काहीँ निर्देशित हुन्छ होला नि, त्यतिकै यो उहाँहरू स्वायत्त हो भन्ने त यहाँको दाबी पनि होला होइन। तर अन्ततः चाहिँ यहाँ राखेबाबाट यहाँहरूले अनुदान लिने कुरा होला, धेरै कुरो चाहिँ जोडिन्छ होला, आफै संस्था पनि राज्यको एउटा कानुनमा बाँधिएको हो, त्यस कारण यो जवाबदेही त हुनुपर्छ होला। र खास गरी ऐन अनुसार।
स्वाभाविक यसमा स्वाभाविक हिसाबले नेपाल क्रिकेट सङ्घ एउटा स्वायत्त संस्था हो, अटोनोमस बडी हो।
हजुर हजुर हजुर
यहाँले भने जस्तै फेरि राज्यका कानुन नमान्ने भन्ने रहँदैन, एउटा क्रिकेट सङ्घ संस्था हो।
हजुर
तथापि क्यानको आफ्नै एउटा चाहिँ कार्यविधि र एनपिएलको विशेष गरी चाहिँ गभर्निङ काउन्सिलको कार्यविधिभित्र बसेर क्यानले काम गरेको छ।
हजुर।
त्यस हिसाबले चाहिँ राज्यका कानुन मान्दैन भन्ने क्यानले भन्न पाउँदैन, मान्नुपर्छ। तर फेरि सँगसँगै हामी एउटा अटोनोमस बडी भएको हिसाबले क्यानले आफ्नो विधि प्रक्रिया कानुनभित्रै बसेर चाहिँ कामहरू गरिराखेको छ।
जस्तै यहाँहरूले चाहिँ कानुन अनुसार नै गरिरहेको भनेर जस्तै भन्नुभएको छ होइन, यो ठिक छ। तथापि चाहिँ जस्तै यो अब सूचना प्रकाशित गर्नुभएको छ, गरिएको छ भन्नुभएको छ, यसको चाहिँ अब 2 करोडभन्दा माथिको चाहिँ अलि लामो समय राख्नुपर्ने हो, 15 देखि 30 भनेको छ, 45 भनेको छ, तर यहाँहरूले 7 दिन मात्रै राख्नुभयो, तर पनि फेरि यो पटक पटक चाहिँ म्याद सरिरहेछ, किन यस्तो भएको?
होइन, यो त अब क्यानको मैले अघि भने हाम्रो कार्यविधि छ, किनभने समयको हिसाबले केही कम भएको भन्ने कुरामा दुई मतै छैन। अब काम गर्दै जाँदाखेरि कानुनी जटिलताको कुराहरू र अब तयारीको कुराहरू सबै कुराहरूले गर्दा चाहिँ यो नोटिस 7 दिनको नोटिस निकालेको छ। यस हिसाबमा अब जुन नेपाल क्रिकेट सङ्घले गभर्निङ काउन्सिलले गरेको निर्णय अनुसार नै यो भइराखेको छ। त्यसो हुँदाखेरि चाहिँ समय अब स्वाभाविक हिसाबले समय अलिक कम हो, यसमा दुई मत छैन। तर पनि फेरि एउटा चाहिँ यो एनपिएलको आफैमा एउटा चाहिँ ब्रान्ड भएको हिसाबले अब अगाडि बढिराखेको छ। सबै तिरबाट बिडर्सहरूले बिड पनि गरिराख्नु भएको छ र फेरि हिजो मात्र एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ अब केही एक दिनलाई एक्सटेन्ड गर्ने सबै बिडर्सहरूको जो जो उपस्थित हुनुहुन्थ्यो उहाँहरूले र हाम्रो प्रोक्युरमेन्ट म्यानेजमेन्ट टिम क्यानको जिएम सहितको टिम बसेर चाहिँ एउटा सामूहिक निष्कर्ष निकालेर एक दिनलाई एक्सटेन्ड गरायो।
हजुर, जस्तै भनेपछि जस्तै यो के अरे धेरै मूल्य हाल्ने जसले चाहिँ प्रस्ताव गर्यो त्यो प्रस्ताव गर्नेहरूले नपाउने र चाहिँ थोरै प्रस्ताव गर्नेले पाउने चाहिँ भएको छ भनेर सम्बन्धितहरूले हामीसँग प्रतिक्रिया दिनुभएको छ। भएको यो के हो खास वास्तविकता?
त्यो गलत हो, किनभने पहिलो कुरो त लिनियर टेलिभिजनको हकमा त त्यो बिड नै ओपन भएको छैन, किनभने उहाँहरूको सहमति अनुसार नै एक दिन एक्सटेन्ड गरिएको छ।
हजुर
त्यो गलत समाचार हो।
हजुर,
अर्को भनेको चाहिँ जुन ओटिटीको विषयमा चाहिँ क्यानको अब पोलिसी अनुसार नै पब्लिक गरिसकेपछि बिडिङ ओपन गरिसकेपछि त्यहाँ दुईवटा टेक्निकल र फाइनेन्सियल दुईवटा प्लान छ।
ओटिटी हजुर
त्यसो हुँदाखेरि चाहिँ त्यो जसरी जसले हाले बढी उसले पायो भन्ने, त्यो पाएन भन्ने कुरा गलत हो, किनभने त्यसको चाहिँ टेक्निकल र फाइनेन्सियल दुइटै कुरा चाहिँ एक्सपर्टहरूले चाहिँ अध्ययन गरेर can governing काउन्सिललाई सिफारिस गरेर चाहिँ निर्णय गरिएको, त्यो होइन, त्यो झुटो हो।
हजुर हजुर। जस्तै खास गरी यहाँहरूले चाहिँ जुन प्रस्तावना आह्वान गर्नुहुन्छ र प्रस्तावना आह्वान गर्दाखेरि चाहिँ खास गरी एउटा आर्थिक हुन्छ, एउटा प्राविधिक हुन्छ। प्राविधिकमा चाहिँ जबसम्म त्यो मूल्याङ्कनमा प्राविधिकबाट चाहिँ आर्थिकमा नजाँदासम्म त्यो नटुङ्गाउनु पर्ने हो, तर चाहिँ दुइटै प्रस्ताव चाहिँ एकैचोटि चाहिँ गरियो भन्ने चाहिँ हामी कहाँ चाहिँ यो जानकारी आएको छ। के यो अनुसार गरिएको हो अर्थात् चाहिँ खास गरी?
हो, होइन, यसमा त यो त अब यसलाई त्यसरी लिनु भएन, किनभने हामीले नेपाल क्रिकेट सङ्घले चाहिँ यसको इन्डिपेन्डेन्ट कमिटी बनाएको छ।
हजुर
त्यो कमिटीले नै अब टेक्निकल्ली पहिला अध्ययन गर्ने, त्यसपछि अब फाइनेन्सियल्स भनेको टेक्निकल्ली अप्रुभ भइसकेपछि फाइनेन्सियल अध्ययन गर्ने हो।
हजुर
त्यस हिसाबले चाहिँ एक्सपर्ट टिमले नै त्यो डिसिजन गरेर चाहिँ क्यानमा दिइसकेपछि त्यही अनुसार नै गरेको र एकैचोटि गरेको भन्ने गलत हो। पहिलो टेक्निकल्ली र दोस्रो फाइनेन्सियली नै अध्ययन गरेर नै गरेको छ।
हजुर हजुर। जस्तै चुम्मी लामाज्यू, खास गरी अब यो प्रसारण खास गरी स्ट्रिम यो ब्रोडकास्टिङको जुन कुरा छ नि, जस्तो टेलिभिजनहरूको, यो चाहिँ अन्तर्राष्ट्रिय खास गरी स्टार स्पोर्टलाई चाहिँ दिएको भन्ने कुरा आएको छ, यो चाहिँ अन्तर्राष्ट्रिय प्रतिस्पर्धै नगराएर सिधै दिन खोजिएको छ भन्ने कुरा छ नि, यो वास्तविकता के हो?
होइन, यो स्टार स्पोर्ट्सको विषयमा पहिलो संस्करण नै नेपाल क्रिकेट सङ्घले चाहिँ अब नेपाली क्रिकेटलाई इन्टरनेसनल लेभलमा लानको लागि चाहिँ पहिलो संस्करण पनि स्टार स्पोर्ट्समै गरेको यो सबैलाई जानकारी नै छ।
हजुर
यसले नेपाली क्रिकेटलाई समग्रतामा फाइदा हुने र नेपाली क्रिकेट चाहिँ विश्व बजारमा पुग्ने एउटा चाहिँ सबैको अपेक्षा अनुसार नै क्यानले गरेको र दोस्रो संस्करण चाहिँ यसको प्रक्रियामै रहेको र क्यानले गभर्निङ काउन्सिलले यसको प्रक्रियाहरू अगाडि बढाइराखेको छ। त्यस अन्तिम रूप पाइसकेपछि क्यानले यसको चाहिँ औपचारिक प्रक्रियाहरू कानुनी कुराहरू पुरा गरेपछि क्यानले फेरि सार्वजनिक गर्नेछ।
हजुर। खास गरी चुम्मी लामाज्यू, खास गरी यो के अरे जुन स्टार स्पोर्टको कुरा जो यहाँले गर्नुभयो, पहिलो चाहिँ संस्करणमा नेपालको चाहिँ एनपिएललाई चाहिँ इन्टरनेसनल रूपमा चाहिँ एउटा ब्रान्डिङ गर्नको लागि अर्थात् यसको प्रचारात्मक चाहिँ काम गर्नको लागि यसले भूमिका खेल्यो भन्ने कुरा यहाँले जुन गर्नुभयो, यो कुरा त भावनात्मक कुरा भयो नि। खास गरी यसको नीतिगत तरिकाले यसको चाहिँ विधिगत शैलीले चाहिँ प्रतिस्पर्धाको माध्यमबाट छनौट गर्नुपर्ने होइन र हामीले खास गरी यो खेल।
यो पहिलो संस्करणमा सबै प्रक्रिया पुरा नै क्यानले गरेको छ, यो यहाँले भने जस्तो त्यो होइन, किनभने दोस्रो संस्करण पनि क्यानले एनपिएलमा स्टार स्पोर्ट्स जाने भन्ने काम गर्दै गर्दाखेरि चाहिँ यसको कानुनी प्रक्रियाहरू पुरा गर्ने काम क्रममा क्यान छ। त्यस हिसाबले यसलाई चाहिँ सकारात्मक रूपमा लिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
हजुर। भनेपछि यसपटक जस्तै स्टार स्पोर्टहरूकोसँग टुङ्गिसकेका छैन, यहाँहरूले चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रतिस्पर्धा गराएर गर्दै हुनुहुन्छ कि टुङ्गिसकेका हो खास गरी उसँगको सम्झ?
अनि यो प्रक्रियामै छ, टुङ्गिएको छैन, प्रक्रियामै छ यो।
ए भनेपछि अब राष्ट्रिय प्रसारण खालका चाहिँ जुन सञ्चार उद्योगहरू छन् उनीहरूसँग पनि प्रक्रियामै छ, टुङ्गिसकेका चाहिँ होइन।
यसरी हामीले नेपाल क्रिकेट सङ्घले नेपालको टेलिभिजनलाई चाहिँ सबैलाई चाहिँ नेपालमा टेलिभिजनमा मार्फत चाहिँ नेपालको टेलिभिजनहरूमा चाहिँ हेर्न पाउनुपर्छ भन्ने पहिलो संस्करणमा पनि यो धेरै फिडब्याकहरू आइसकेपछि जुन एउटा चाहिँ जेन्युन कुरा पनि हो।
हजुर हजुर
त्यसो हुँदा नेपालको टेलिभिजनले पनि दोस्रो संस्करणको एनपिएलमा हेर्न आम दर्शकले पाउनुहुन्छ।
हजुर
सँगसँगै स्टारको प्रक्रियाहरू पुरा भएको खण्डमा इन्टरनेसनलमा चाहिँ स्टार जाने र नेपालमा पनि त्यो छलफल भइरहेछ। तर नेपालमा एउटा कुरा के हो भने नेपालमा लिनियर टिभी नेपाली टेलिभिजनबाट नै हेर्न पाउने चाहिँ आम दर्शकले चाहिँ पाउनुहुन्छ।
हजुर। भनेपछि जस्तै विगतमा थियो नि लामाजी, खास गरी युट्युबहरूबाट चाहिँ प्रसारण हुन्थ्यो, यसपटक युट्युबबाट हुन्छ या यति खास गरी स्टार लगायत टेलिभिजनहरूबाट मात्रै, अर्थात् यो के भन्छ ऊबाट यो के अरे ओटिटीबाट हुन्छ, के हुन्छ?
हामीले नेपाल क्रिकेट सङ्घले यसअघि नै सार्वजनिक नोटिस निकालिसकेपछि युट्युबमा यसपालि नजाने, किनभने ओटिटीमा जाने भनेर क्यानले निर्णय गरिसकेको छ।
हजुर हजुर
त्यसो हुँदाखेरि चाहिँ ओटिटीमा डिसोमको ओटिटी मार्फत चाहिँ हेर्न पाउनुहुनेछ।
हजुर हजुर।
नेपालमा हुने दर्शकहरूले पनि चाहे खण्डमा हेर्न पाउनुहुन्छ र नेपाली टेलिभिजन पनि हेर्न पाउनुहुन्छ र विदेशमा पनि डिसोमको ओटिटी मार्फत हेर्न पाउनुहुन्छ र विशेष गरी नेपालमा हुने दर्शकहरूले नेपाली टेलिभिजनमा पनि हेर्न पाउने चाहिँ पाउनुहुन्छ।
जस्तै डिसोम लगायत अन्य कम्पनीहरूले पनि यहाँहरू कहाँ चाहिँ प्रस्ताव पेश गरेका थिए र डिसोम चाहिँ छनौट भइसकेको हो अर्थात् यो प्रक्रियामै छ?
ओटिटीको हकमा डिसोम चाहिँ छनौट भइसकेको छ।
ए भनेपछि डिसोमले चाहिँ धेरै चाहिँ यो प्रस्ताव गरेको मूल्यभन्दा कम्ती नभए 71% भन्दा बढी चाहिँ क्यानलाई चाहिँ दिने गरी चाहिँ भएको भन्ने कुरा आएको छ नि, हो चाहिँ वास्तविकता के?
यो चाहिँ अब किनभने त्यो अब डकुमेन्टमा जे कुराहरू छ त्यो चाहिँ अब क्यानले नै अध्ययन गरेर गरेको। त्यसो हुँदा यो चाहिँ अहिले अब कति पर्सेन्ट भयो कति पर्सेन्ट भएन भन्दा पनि जुन हिसाबले उहाँहरूले बिड गर्नुभएको छ टेक्निकली फाइनेन्सियली उहाँहरू पर्फेक्ट भएर नै क्यानले यो निर्णय गरेको। त्यसो हुँदा यो अहिले पर्सेन्टेजको कुरा चाहिँ अब क्यानले आधिकारिक रूपमा चाहिँ जानकारी गराउँछ।
ए, भनेपछि जस्तै यो सूचना विभागमा चाहिँ लाइसेन्स प्राप्त गरेका कम्पनीहरूले मात्रै होला यो प्रस्ताव गर्न पाउने, होइन कि के हो?
यो विषयमा नेपाल क्रिकेट सङ्घले अब एक्सपर्टले अध्ययन गरिराखेको कुरा हो। अब उहाँहरूले कम्प्लिट गरिसकेपछि क्यानले चाहिँ कति रेभेन्यू हुने, कति क्यानले हुने, कति ओटिटी कम्पनीले पाउने, यो कुरा चाहिँ आधिकारिक रूपमा नेपाल क्रिकेट सङ्घले सार्वजनिक गर्छ।
हजुर, भनेपछि लामाजी अब खास गरी टेलिभिजनको हकमा, नेपाली टेलिभिजनको हकमा चाहिँ यहाँहरूले कहिलेसम्म टुङ्ग्याउनुहुन्छ भन्ने कुरा चाहिँ अब आम दर्शकका अगाडि खास।
टेलिभिजनको हकमा पर्सि नेपाल क्रिकेट सङ्घ र बिडर्स कम्पनीहरू, टेलिभिजन कम्पनीहरू बिचको चाहिँ हिजो भएको अन्डरस्ट्यान्डिङमा चाहिँ अन्तिम बिड भोलि रहने र पर्सिसम्म चाहिँ यसको निचोड लाग्ने र त्यसपछि नेपाली टेलिभिजन कुनमा प्रसारण हुन्छ त्यो चाहिँ पर्सि फाइनल हुन्छ।
हजुर, ए हजुर, जस्तै अब विगतमा यहाँहरूले चाहिँ खास गरी पहिलो पटक नेपालमा नेपाल प्रिमियर लिग आयोजना गर्नुभयो र खास गरी क्रिकेटको क्षेत्रमा, यो क्रिकेटको क्षेत्र मात्रै होइन नेपालको खेल क्षेत्रमा यो एउटा महाउत्सव नै बन्यो, जो आफैमा नेपालीहरूको लागि गौरवको विषय हो र यसपटक पनि त्यो यहाँहरूले कोसिस गर्नुभएको छ। यो आफैमा सुखद त क्षण हो, तर खेल आयोजना अगाडि नै यसरी सृजित हुने चाहिँ यो विवादहरू चाहिँ हामी निवारण गर्ने र त्यो अलि बुद्धिमत्ता ढङ्गले अघि नै त्यस अगाडि नै टुङ्ग्याउने कुरा चाहिँ ढिलासुस्ती हुन्छ किन, कारण चाहिँ के होला?
यसमा त अब यस्तो विवाद बनाउने कामहरू भइराखेको छ। अब क्रिकेट सङ्घ एउटा संस्था हो, यो क्रिकेट एउटा समग्र देशको क्रिकेट हो, देशको एनपिएल हो।
हजुर
त्यसो हुँदा यसलाई चाहिँ सबै क्षेत्रबाट चाहिँ अब साथ र सहयोग गरेर अगाडि बढ्नुपर्छ। यो जति पनि अहिले कुराहरू आइराखेको छ यसलाई नेपाल क्रिकेट सङ्घले अब एनपिएलभन्दा अगाडि नै सबै कुराहरू टुङ्गो लाग्छ।
हजुर हजुर, जस्तै अब यसपटकको चाहिँ एनपिएल टुङ्गिसकेपछि विगतमा चाहिँ अब यसको आम्दानी खर्चहरू चाहिँ सार्वजनिक गर्न ढिलाइ भएको थियो, खास गरी क्यानको आलोचना पनि भएको थियो। यसपटक चाहिँ चाँडै चाहिँ यसको आम्दानी खर्च सार्वजनिक हुन्छ या विगत जस्तै ढिलासुस्ती फेरि दोहोरिने के हुन्छ?
हुँदैन, यो विगत पनि ढिलो भएको होइन, किनभने काम गर्दै जाँदाखेरि चाहिँ अब त्यो ठुलो एउटा प्रपर्टी भएको हिसाबले अब सबै कुराहरू फ्रेन्चाइज, can, vendor सबै स्पोन्सर्सहरू सबैसँग चाहिँ त्यसको टाइम लाग्ने भएको हिसाबले केही समय लागेको हो। र यो दोस्रो संस्करणको एनपिएल नेपाल क्रिकेट सङ्घले सबै कुराहरू समयमा नै सार्वजनिक गर्छ।
हजुर हजुर, भनेपछि जस्तै अब नेपालको क्रिकेट क्षेत्र अघि पनि मैले थोरै चाहिँ कुरा चर्चा गरेँ, एनपिएल जसरी यहाँहरूले आयोजना गरिराख्नु भएको छ यो आफैमा सुखद त हो, तर यसको व्यवस्थापकीय कुराहरू छ नि, यो यसपटक चाहिँ विगत र अहिलेमा फरक चाहिँ के हुनुहुन्छ? खास गरी हाम्रो टेलिभिजन मार्फत चाहिँ यहाँले आम दर्शकलाई पनि एउटा चाहिँ अलिकति सुनिश्चितता जस्तो अर्थात् एउटा विश्वास अझ थप दिनका लागि के के छन् खास गरी सन्देश?
सबभन्दा पहिलो कुरो त अब त्रिवी क्रिकेट मैदानमा पहिलोपल्ट नेपाली क्रिकेटको इतिहासमै अब नेपाल सरकारद्वारा स्टेडियम विथ फ्लड लाइट बनिसकेको छ।
हजुर
त्यसो हुँदा चाहिँ दोस्रो संस्करण एनपिएल चाहिँ फ्लड लाइटमा हुने भन्ने कुरा क्यानले यसअघि नै फिक्चर्स सार्वजनिक गरिसकेको छ र दर्शकहरूले त्रिवी क्रिकेट मैदानमा स्टेडियममा बसेर यसपालिको एनपिएल हेर्न पाउनुहुनेछ।
हजुर हजुर
सँगसँगै अब यो एनपिएललाई भव्य र सभ्य बनाउनको लागि चाहिँ आम नागरिकहरूको पनि उत्तिकै दायित्व हुन्छ र सारा नेपालीहरू एनपिएल हेर्नको लागि प्रतीक्षामा हुनुहुन्छ।
हजुर,
त्यसो हुँदा यो दोस्रो संस्करण एनपिएल चाहिँ पहिलो संस्करणभन्दा अलिकति नयाँ ढङ्गले नै अगाडि बढिराखेको छ।
जस्तै चुमीजी, म अलिकति थोरै फेरि खास गरी स्टार स्पोर्ट्ससँग जोड्न चाहेँ। अब स्टार स्पोर्ट्ससँग चाहिँ यहाँहरूले विगतमा काम गरेको अनुभवको आधारमा अहिले पनि छनौट गर्नुभयो, यो प्रतिस्पर्धालाई बाहिर राखेर विगतको कामको चाहिँ अनुभव अर्थात् सहकार्यकै कारणले छनौट गर्नुभएको हो भनेर हामीले बुझ्दा हुन्छ।
होइन, स्टार स्पोर्ट्स भनेको त अब ग्लोबल स्पोर्ट्समा चाहिँ अब जति पनि इन्टरनेसनल स्पोर्ट्सहरू चाहिँ ठुल्ठुलो स्पोर्ट्सहरू स्टार स्पोर्ट्समै आउने हुन्छ।
हजुर
त्यसो हुँदा हामीले पनि एउटा चाहिँ इन्टरनेसनल लेभलमा नेपाली क्रिकेटलाई पुर्याउनको लागि चाहिँ इन्टरनेसनल रूपमा जानुपर्छ भनेर नै पहिलो संस्करणमा पनि स्टारलाई इन्ट्रोड्युस गरेको हो।
हजुर हजुर
अब त्यो हिसाबले पनि अब फेरि सँगसँगै त्यो गर्दै जाँदाखेरि चाहिँ फ्रेन्चाइजहरूको पनि उत्तिकै दायित्व हुन्छ, किनभने फरेन प्लेयर्सहरू चाहिँ त्यो खालको कमिटमेन्ट गरेर कति प्लेयर्सहरू पनि त्यसरी ल्याएको छ र फ्रेन्चाइजहरूको पनि एउटा इन्टरनेसनल जानुपर्छ भन्ने उहाँहरूको पनि एउटा चाहिँ इन्भेस्टमेन्टको कुराहरू हुन्छ।
हजुर हजुर,
त्यसो हुँदाखेरि जोइन्टली फ्रेन्चाइज क्यानको कोलाबोरेसनमा सहकार्यमा नै अब स्टारमा जाने भन्ने कुरा भएको छ। फेरि मैले यहाँ भने सँगसँगै नेपाल क्रिकेट सङ्घले यसको कानुनी प्रक्रियाहरू पनि पुरा गर्नुपर्ने हुन्छ।
हजुर
त्यसो हुँदा सम्बन्धित निकायहरूबाट स्वीकृतिको कुराहरू पनि रहन्छ।
हजुर।
यो कुरामा क्यान प्रक्रियामा छ। सबै टुङ्गिएपछि नेपाल क्रिकेट सङ्घले फेरि जानकारी गराउनेछ।
ए भनेपछि अझै टुङ्गिसकेका छैन। जस्तै अलिकति अझै जोडेँ मैले स्टार स्पोर्ट्सको कुरा चाहिँ यहाँहरूले अब प्रतिस्पर्धा होइन, विगतमा काम गरेको अनुभवको आधारमा सहकार्यको आधारमै टुङ्ग्याउनुहुन्छ भन्ने चाहिँ हामीले बुझ्दा हुन्छ।
होइन, अब यसमा त स्टार स्पोर्ट्स त ग्लोबल स्पोर्ट्समा चाहिँ अब स्टार स्पोर्ट्समा नै आउने सबै नै आउने हुन्छ। त्यसो हुँदाखेरि चाहिँ हामीले पनि नेपाल क्रिकेट सङ्घले यसलाई चाहिँ इन्टरनेसनल लेभलमा जानको लागि अब विगतमा पनि फर्स्ट एडिसन पनि स्टारमै गएको र फिडब्याक पनि राम्रो, अब त्यो सबै हिसाबले नै स्टारसँग काम गर्ने कुरा अगाडि बढेको हो।
हजुर हजुर
तर फेरि मैले यहाँ फेरि अनुरोध गरेँ, हामी यसको कानुनी प्रक्रियाहरू सम्बन्धित निकायबाट स्वीकृतिको कुराहरूमा क्यान अगाडि बढाइराखेको छ, गभर्निङ काउन्सिलले काम गरिरहेको छ।
हजुर।
सबै टुङ्गिएपछि क्रिकेट सङ्घले आधिकारिक जानकारी गराउने नै छ।
ए भनेपछि यो अहिलेसम्म पनि प्रक्रियामै छ, टुङ्गिसकेका होइन भन्ने कुरा चाहिँ हामीले बुझ्दा हुने भयो चुमीजी।
होइन, अन्तिम चरणमा पुगिसकेको छ, अब यो टुङ्गिन्छ र जहाँसम्म लाग्छ अब स्टारमा आउने कुरामा चाहिँ अब क्यानले काम गरिराखेको हो।
पक्का पक्की नै हो, पक्का पक्की हो। हजुर चुमीजी, अब अन्तिमतिर मैले चाहिँ जिज्ञासा फेरि थोरै चाहिँ जोडेँ। खास गरी अब यो अहिलेको एनपिएलमा कति चाहिँ होइन फ्रेन्चाइजहरू चाहिँ अहिले चाहिँ सहभागी हुन्छन् र खास गरी विगत र अहिलेमा हामी के भिन्नता पाउँछौँ, अलिकति यसको क्यानले केही न केही कुरो चाहिँ एउटा योजना त बनाएको होला, विगत र यसपटकमा फरक चाहिँ के पाइन्छ?
होइन, फरक त अब अभियसली फरेन प्लेयर्सहरू अब यसपालि राम्रो राम्रो फरेन प्लेयर्सहरू आइरहेछ, फ्रेन्चाइजहरूले पनि राम्रोसँगले चाहिँ अब ब्रान्डिङ प्रमोसन्सहरू गरिरहेको छ।
हजुर
त्यसो हुँदाखेरि चाहिँ फ्रेन्चाइजहरूको पनि यो एनपिएल सफल हुनुको लागि चाहिँ क्यान मात्र नभएर समग्र फ्रेन्चाइजहरूको उत्तिकै कन्ट्रिब्युसन छ। त्यसो हुँदा जोइन्टली फ्रेन्चाइज र क्यानको जोइन्टली इफोर्टमा, जोइन्टली योजनामा नै अगाडि बढिरहेको छ। विगतभन्दा अब यसपालि चाहिँ फरेन प्लेयर्सहरूको पनि अब अलिकति केही नयाँ फरेन प्लेयर्सहरू आउने, अब रङ्गशाला राम्रो बनेको छ। त्यसो हुँदा समग्रतामा यो दोस्रो वर्षको एनपिएल चाहिँ आफैमा चाहिँ अलिक राम्रो भएर गइराखेको छ र ठुलो हुँदै गइरहेको छ। यो विगतमा अझ यसलाई चाहिँ राम्रो बनाउनुपर्छ भन्ने चाहिँ क्यानको लक्ष्य छ।
हजुर। जस्तै पोहोर 1x बिटको कुराहरू थियो जो चाहिँ नेपालमा चाहिँ खेलाउन पाइँदैन, यो कानुनी रूपले पनि गैर कानुनी मानिन्छ। यो लगायतका धेरै केही विवादित चाहिँ त्यहाँ प्रवृत्तिहरू पनि खेलमा चाहिँ देखियो भन्ने आयो, प्रहरीले पनि यसलाई चाहिँ गर्यो होइन। यो विषय यस वर्ष चाहिँ त्यस्ता 1x बेटहरू चाहिँ आउँछन् कि आउँदैनन्, यसका बारेमा क्यानले के गर्छ?
होइन, गत वर्ष पनि यहाँले भने जस्तै 1x बेटहरू त्यस्तो केही पनि थिएन।
हजुर
त्यसो हुँदा यसलाई चाहिँ खास अनावश्यक रूपमा चाहिँ प्रचार गरेर चाहिँ एनपिएललाई बदनाम गर्ने कामहरू भएको थियो, अब क्रिकेटलाई बदनाम गर्ने काम भएको थियो।
भने त्यो गलत थियो।
यो विषयमा नेपाल क्रिकेट सङ्घले अब कुन कुन प्रायोजक हुने, कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ नेपाल क्रिकेट सङ्घले यो चाहिँ सार्वजनिक नै गर्छ।
हजुर।